यो भिडियोमा चाहिँ हामी ड्रिप क्यालकुलेसन अथवा आइभी फ्लुइड क्यालकुलेसनको बारेमा छलफल गर्छौँ है त। अब सबैभन्दा पहिला चाहिँ हामी एमएल पर आवर निकाल्छौँ है। ड्रप्स पर मिनट भन्दा पनि एमएल पर आवर भनेको एक घन्टामा कति एमएल दिने त है। अब प्रेस्क्रिप्सन चाहिँ आइभी ड्रिप अथवा फ्लुइड प्रेस्क्रिप्सन चाहिँ जसरी नै गर्न सके हुन्छ। जस्तै अब NS 100 ml per hour भनेर प्रेसक्राइब गर्दा पनि हुनसक्छ अथवा 1000 ml of saline over 10 hours भनेर प्रेसक्राइब गर्दा पनि हुनसक्छ, होइन? अब यो माथिको कन्डिसनमा चाहिँ के भयो? एमएल पर आवर निकाल्नु पर्यो त? परेन, किनभने अलरेडी प्रेस्क्रिप्सनमा स्पेसिफाई गराएको छ 100 एमएल पर आवर भनेर। अब यो तलको जस्तो सिचुएसनमा 1000 ml of saline over 10 hours भनेर भनेको छ भने चाहिँ अब हामीले आइओ मेन्टेन गर्नको लागि पनि एमएल पर आवर चाहिन सक्छ, होइन? अनि अरू कुनै पर्पोजको लागि र ड्रिप क्यालकुलेसनको क्वेसनमा पनि कहिलेकाहीँ चाहिँ ड्रप्स पर मिनट पनि निकाल अनि एमएल पर आवर पनि निकाल भनेर सोधिरहेको हुन्छ है। अब एमएल पर आवर निकाल्ने फर्मुला के हो त भन्दा टोटल इन्फ्युजन भोल्युम, त्यो चाहिँ एमएलमा हुनु पर्यो, अपन टोटल इन्फ्युजन टाइम, त्यो चाहिँ केमा हुनु पर्यो? आवरमा हुनु पर्यो। एमएल पर आवर भनेको total infusion volume upon total infusion time हो, होइन? अब यसमा टोटल इन्फ्युजन भोल्युम कति हो? 1000 एमएल। टोटल इन्फ्युजन टाइम कति हो? ओभर 10 आवर्स, होइन त? 10 आवर्स भने कति भयो? 100 एमएल पर आवर भयो, 1000लाई 10ले डिभाइड गर्दा। सो यो भयो एमएल पर आवर, होइन? अब हामी ड्रप्स पर मिनटमा जान्छौँ है त। अब ड्रप्स पर मिनट निकालौँ है त। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीलाई के चाहिन्छ? ड्रप फ्याक्टर चाहिन्छ है। ड्रप फ्याक्टर भनेको के हो भन्दा 1 एमएलमा कति ड्रप्स हुन्छ है, 1 एमएल सल्युसनमा कति ड्रप्स, कति थोपा हुन्छ त, त्यो हो ड्रप फ्याक्टर भने। अनि म्याक्रो ड्रिप सेट्समा चाहिँ नर्मली 10, 15 र 20 ड्रप्स पर एमएल हुन्छ। यो डिटिटिएस भनेको ड्रप्स हो है, यसले ड्रप्स डिनोट गर्छ। सो म्याक्रो ड्रिप सेटमा चाहिँ 10, 15, 20 ड्रप्स पर मिनट एमएल हुन्छ भने माइक्रो ड्रिप सेटमा चाहिँ 60 ड्रप्स पर एमएल हुन्छ है। तर यो केही याद गर्नु पर्दैन, किनभने इक्जाममा ड्रिप क्यालकुलेसन गर्दै हुनुहुन्छ भने त्यो क्वेसनमा नै स्पेसिफाई गर्दा हुन्छ ड्रप फ्याक्टर चाहिँ यति छ भनेर। अनि यदि प्र्याक्टिकल सेटिङमा गर्दै हुनुहुन्छ भने चाहिँ आइभी इन्फ्युजन सेटको पछाडि लेखा हुन्छ है। त्यो प्याकेटको पछाडि हेर्नुभयो भने यति ड्रप्स पर एमएल भनेर चाहिँ स्पेसिफाई गर्दा हुन्छ। र अब फ्लो रेट अथवा ड्रप्स पर मिनट चाहिँ कसरी निकाल्ने त भन्दा टोटल इन्फ्युजन भोल्युम यो केमा हुनु पर्यो? एमएलमा हुनु पर्यो है। मैले यहाँ लेख्नु बिर्सेछु। Total infusion volume into drop factor by time in minutes. अघि नको एमएल पर आवर निकाल्ने फर्मुला के थियो सम्झिउँ त? Total infusion volume in ml upon total time थियो नि, होइन? त्यो केमा? आवर्समा थियो भने अब यहाँ चाहिँ नि फ्लो रेटमा चाहिँ के हुने भयो? टोटल इन्फ्युजन भोल्युम एमएलमा into drop factor divided by time in minutes. अब एक दुईवटा क्वेसन अब यहाँ हेरौँ है त। अर्डर छ 500 एमएल, टाइम छ 4 घन्टा, ड्रप फ्याक्टर छ 15 drops per minute ML sorry। अनि हामीले के निकाल्नु पर्यो? ड्रप्स पर मिनट निकाल्नु पर्यो है। अघि नै हामीले डिस्कस गरेका थियौँ नि फर्मुला, ड्रप्स पर मिनटको के थियो फर्मुला? टोटल इन्फ्युजन भोल्युम, त्यो चाहिँ केमा हुनुपर्छ? एमएलमा है। इन्टु के थियो? Drop factor divided by total time in minutes थियो नि, होइन? अब यो सिचुएसनमा हेरौँ है त। इन्फ्युजन भोल्युम कति हो? 500 ml into drop factor कति हो? 15 drops per minute, sorry ml। अनि टाइम कति हो? 4 आवर्स। हामीलाई टाइम केमा चाहिन्छ? मिनट्समा चाहिन्छ। अब घन्टालाई मिनट्समा कसरी कन्भर्ट गर्ने? मल्टिप्लाई गरेर। एक घन्टामा 60 मिनट हुन्छ भनेपछि 4 घन्टामा कति मिनट भयो? 4 इन्टु 60, होइन? 6 4 जा 240 मिनट भयो, होइन? 240 भयो। Drops per minute is equal to 500 into 15 भने कति भयो? 7500 हो, डिभाइडेड बाई 240 है।
अब यो भने 31.25 ड्रप्स आउँछ है। अब यो 31.25 त .25 त पोसिबल छ त? छैन। अब के गर्नु पर्यो? यसको नियरेस्ट होल नम्बरमा राउन्ड अप गरिदिनु पर्यो। त्यो भने 31 ड्रप्स पर मिनट हुन्छ। बुझ्नुभयो? अब अलिकति कम्प्लिकेटेड क्वेसन हेरौँ है त। अब अर्को क्वेसन हेरौँ है त। अर्डर के छ अरे? 250 ml छ अरे। टाइम चाहिँ कति छ? 2 घन्टा 45 मिनट, 2 आवर्स 45 मिनट्स छ। अनि ड्रप फ्याक्टर कति छ? 60 ड्रप्स पर एमएल छ। अनि हामीले के निकाल्नु पर्यो? ड्रप्स पर मिनट पनि निकाल्नु पर्यो, एमएल पर आवर पनि निकाल्नु पर्यो है। अब सबैभन्दा पहिला हामी के गरौँ? ड्रप्स पर मिनट निकालौँ। ड्रप्स पर मिनट के हो फर्मुला? अघि हामीले भनेको थियौँ नि, total infusion volume into drop factor हो कि होइन? अब टोटल इन्फ्युजन भोल्युम कति छ? एमएलमै छ, 250 ml है। 250 इन्टु ड्रप फ्याक्टर कति छ? 60, 60 ड्रप्स पर एमएल छ होइन त? इन्टु 60 अपन के भनेको छ? टाइम इन मिनट्स हो, हो कि होइन? अब टाइम के भनेको छ? 2 आवर्स 45 मिनट्स भनेको छ। यो 45 मिनट्स त मिनट्सै भइहाल्यो। अब यो 2 आवर्सलाई केमा लानु पर्यो? मिनट्समा लानु पर्यो। त्यसको लागि के गर्नु पर्यो? 2 इन्टु 60 भने 120, 120 मिनट्स भयो है। अनि 120 प्लस 45 भने कति भयो? 165 मिनट्स भयो होइन? अब 250 इन्टु 60 भनेको 15,000 है। 15,000 डिभाइडेड बाई 165, यो भनेको 90.90 आउँछ है। अब 90.90 ड्रप्स पर मिनट त दिन एडमिनिस्टर गर्नु पोसिबल हुन्छ त? हुँदैन। अब यसको नियरेस्ट होल नम्बर कति हो? 91 होइन त? हो होइन त? So 91 drops per minute. अब अर्को हामीले के निकाल्नु पर्ने छ? ML per hour. सुरुमा हामीले डिस्कस गरेका थियौँ नि, एमएल पर आवरको फर्मुला के हो? Total infusion volume, total infusion volume त्यो केमा हुनु पर्यो? एमएलमा हुनु पर्यो, upon total time in hours हो कि होइन? बिर्सिनु भएन है, एमएल पर आवरमा टाइम आवर्समा हुन्छ अनि ड्रप्स पर मिनटमा मिनटमा हुनु पर्यो। अब टोटल इन्फ्युजन भोल्युम त केमा छ? एमएलमै छ, 250 होइन? अनि टाइम कति छ? 2 आवर्स 45 मिनट छ। अब यो आवर्सलाई के गर्नु पर्यो त? परेन, दुईको दुई। अब यो 45 मिनटलाई के गर्नु पर्यो? आवरमा कन्भर्ट गर्नु पर्यो। कसरी कन्भर्ट गर्ने? 60ले डिभाइड गरेर भनेको यो 0.75 आवर्स हुन्छ होइन? भनेपछि 2.75 ml per hour हो नि त। भनेको यो पनि 90.90 आउँछ। सो राउन्ड अप गर्दा 91 ml per hour. So बुझ्नुभयो? यो अलिक गज्याङ गज्याङ भएर व्हाइट बोर्डमा चाहिँ बुझ्नु भएन होला, तर सायद मैले क्लियरली एक्सप्लेन गर्न सकेँ। अनि अब कुनै कुनै कन्डिसनमा चाहिँ यो लिटर्समा त्यहाँ आउँछ, यसलाई केमा कन्भर्ट गर्नु पर्यो? एमएलमा कन्भर्ट गर्नु पर्यो। चाहे एमएल पर आवर निकाल्नुहोस् अथवा ड्रप्स पर मिनट निकाल्नुहोस्, भोल्युम सधैँ एमएलमा हुनु पर्यो। अनि टाइम चाहिँ नि एमएल पर आवर निकाल्दै हुनुहुन्छ भने आवरमा कन्भर्ट गर्नु पर्यो, ड्रप्स पर मिनट निकाल्दै हुनुहुन्छ भने ड्रप के भन्छ अरे मिनटमा कन्भर्ट गर्नु पर्यो है। अनि कहिलेकाहीँ चाहिँ अब जस्तै 2 आवर 45 मिनट्सको लागि प्रिस्क्राइब गरेको छ, तिमीले 3 बजे ड्रिप सुरु गर्यौ भने कति बजेसम्ममा चाहिँ त्यो ड्रिप सकिसक्नुपर्छ भन्नु पनि सोधिरहेको हुन्छ होइन? त्यो एकदमै सिम्पल छ। सो I think यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भयो होला। Thank you so much. See you in the next video.